साथीहरू, सकस सिरियलको नयाँ भागमा अहिले शिव आफ्नो भाइ चन्द्रेको डाँडाघरीको छोरीसँग गराइदिने शर्तमा 2 लाख रुपियाँ सापट्टि लिएर घर आइसकेका छन्। यो कुरा आमाले थाहा पाएर त्यो डाँडा घरेको पैसा ल्याएको तैँले ठिक गरिन, बरु सिरान घरेलाई दिएको पैसा उठाएर लिएर आएको भएदेखि हुने थियो भनेर आमाले शिवलाई सम्झाउँदैछिन्। परिवारमा सबैजना सँगै भएको बेला चन्द्रे घरमा आइपुग्छ। डाँडा घरेको छोरी उसलाई बिहा गराइदिने शर्तमा उसको दाजु शिवले पैसा ल्याएको चन्द्रेले पनि थाहा पाउँछ। चन्द्रे एकदम रिसले चुर हुँदै आउँछ। मैले मन पराएको केटी मैले बिहा गर्न नपाउने भनेर चन्द्रे दाईसँग झगडा गर्न खोज्छ र दाजुभाइको हात हालहालको समेत यतिकैमा शिव र चन्द्रेको घरमा टुप्लुक्क आइपुग्छ र उसले आफ्नो शर्तको बारेमा सरसल्लाह भयो भएन सो कुरा सबैको सामु भन्छ।
डाँडा घरे पनि
शिवले तपाईँ अहिले जानुहोस् भन्दै आफ्नो घरबाट निस्केर जान सल्लाह दिन्छन् र रिसले चुर भएका चन्द्रे मैले मन पराएको केटीलाई बिहेसम्म गर्न पाउनु भन्दै आफ्नो दाजु शिवलाई दलाल भन्छन्। यतिकैमा शिव र चन्द्रेको घरमा सबै परिवारको बिचमा हात हालहालको स्थिति आउँछ, कुटाकुट हुन्छ। दाजु शिव पनि के कम, ऊ पनि असाध्यै रिसाउँछ। चन्द्रेले त दाजुलाई बन्चरो नै हानिदिन्छु सम्म पनि भन्छ। भाइ बुहारी र आमाले चन्द्रेलाई भगाउँछन् र शिवलाई समाउँछन्। यो झगडा चन्द्रे र शिवको आमालाई साह्रै दुखित बनाउँछ र चन्द्रे रिसाउँदै घर पुग्छ र आफ्नो बारीको पाटोमा उसले बनाएको घरमा पुग्छ। त्यही उसको घरमा मुना पनि बसिरहेकी हुन्छन्। दाजुसँग झगडा परेको कुरा मुनालाई सुनाउँछ। को छोरीसँग भाइ चन्द्रेको बिहे गरिदिन 2 लाख ऋण लिएको कुरा मुनालाई सुनाउँछ। मेरो कारणले तपाईँको दाजुभाइको किन झगडा परेको, आफ्नै दाजुभाइ बिचमा झगडा गर्नु हुँदैन, आफन्त भनेको आफन्तै हो र आफन्तको जस्तो माया अरूमा हुँदैन भन्दै चन्द्रेलाई दाजु शिवसँग मुनाले माफी माग्न पठाउँछिन्। उता दाजु शिव पनि आफ्नो श्रीमतीले त्यसरी नै भाइसँग किन झगडा गरेको, भाइसँग माफी मागेर आउन अनुरोध गर्छिन्। यतिकैमा दाजुभाइ बिच दुश्मनी हुनु हुँदैन भनेर माफी माग्न दाजुभाइकोतिर भाइ दाजुकोतिर जान्छन्। चन्द्रे दाजु घरतिर गएको कुरा गाउँमा रहेको फटा कृष्णले थाहा पाउँछ। चन्द्रे दाजुकोमा जाँदा बाटैमा फोन आउँछ, जुन फोन कारुणिक बोल्नै नसक्ने नै अवस्थाको हुन्छ। कृष्णे पनि बोल्छ। चन्द्रे आत्तिएर घर पुग्छ। त्यहाँ मुना हुँदैनन्। चन्द्रेले मुनालाई घर वरिपरि आत्तिँदै खोज्छ, यताउति खोज्छ र मुनालाई भेट्दैन। खोज्दा खोज्दै जान्छ र चन्द्रेले मुनालाई अपहरण गरेर मुखमा पट्टी बाँधेको, हातखुट्टा बाँधेको अवस्थामा फेला पार्छ। जब चन्द्रे त्यहाँ पुग्छ, कृष्णले चन्द्रेलाई हातपात गर्छ। चन्द्रेले कृष्णलाई भन्छ, मलाई नछो, तारालाई छाडिदिए। दुवैको विवाद हुँदै थियो। यतिकैमा दाजु शिव आइपुग्छ। चन्द्रेलाई अपहरणको दृश्य देख्छ अनि लौरीले हानेर कृष्णलाई एकै पटकमा ढालिदिन्छ। चन्द्रेले अर्को अपहरणकारी दयारामलाई पनि लौरीले हिर्काउँछ। दुवै अचेत भई ढल्न पुग्छन्। अनि ताराका बाँधिएका हातखुट्टा र मुखमा बाँधिएको टेप निकालेर चन्द्रे र शिवले घरतिर लैजान्छन्। उनीहरू केही पर पुगेपछि कृष्णको होस खुल्छ, यताउति हेर्छ। ऊ ढलेको ठाउँमा एउटा फलामे रड फेला पार्छ। त्यही रड हातमा लिई भीमसेन अवतारमा अगाडि बढ्छ। तारा चन्द्रे अगाडि र त्यसको पछाडि शिव जाँदै थिए। कृष्णे दौडेर शिवको टाउकोमा एकदमै बल त्यही रडले हिर्काउन पुग्छ र शिव भुइँमा ढल्छ। चन्द्रे फरक्क फर्केर पछाडितिर लाग्छ। शिव भुइँमा ढल्छ। दाजुको यो अवस्थामा चन्द्रेले दाजुलाई छिटोभन्दा छिटो अस्पताल पुर्याउँछ। यो कुरा परिवारलाई पनि थाहा हुन्छ। ताराको बुवा भाइ चन्द्रे र शिवको कान्छो भाइ पनि थाहा पाउँछ। सबैजना अस्पताल पुग्छन्। शिवलाई डाक्टरले त्यति खतराको स्थिति नभएको छिटै डिस्चार्ज हुने कुरा उनको आमालाई पनि जानकारी हुन्छ। यतिकैमा घरमा चन्द्रेले घरमा फोन लगाउँछन्। दाजुको स्वास्थ्य लाभको जानकारी दिन्छन्। शिवले घरमा फोन गरेको बेला भाउजूसँग बोल्न चाहेको कुरा गर्दछन्। शिव र उसको पत्नीको फोन हुँदा हुँदा घरमा रहेकी दुई जिउकी श्रीमती लडेको आवाज आउँछ। फोन उठिरहेको अवस्थामा बोली आउँदैन। शिव आत्तिँदै चन्द्रेलाई तेरी भाउजू भुइँमा लडे जस्तो छ, आमालाई फोन लगा भन्न पुग्छन्। चन्द्रे आमालाई फोन लगाउँछ, फोन उठ्दैन। बुहारीलाई फोन लगाउँछन्, बुहारीले फोन नउठाई काटिदिन्छ। अन्तिम विकल्पको रूपमा चन्द्रेले मुनालाई फोन गर्छ। संयोगवश मुना चन्द्रेकै घरमा पुगेकी हुन्छन्। उनकै आमासँग स्वास्थ्य लाभको बारेमा गफ गरिरहेका हुन्छन्। डिस्चार्ज हुने कुराको बारेमा छलफल भइरहेको हुन्छ। अस्पतालबाट चन्द्रेको फोन आउँछ। भित्र कोठामा भाउजू ढलेकी छन् भनेपछि तारा, मुना, बुहारी र आमा दौडिँदै शिवको श्रीमती भएको ठाउँमा पुग्छन्। त्यहाँ पुग्दा उनी अचेत अवस्थामा हुन्छन्। निकै डरको स्थिति सिर्जना हुन्छ। आमा मुना त्रसित हुन्छन्। कान्छी बुहारी भने बाहिरी नाटक र भित्री मन खुसी भएको जस्तो गर्न पुग्छिन्।
उनीहरू पुगेपछि शिवको श्रीमती तुलसा होसमा आउँछिन् र त्यो दिन त्यसै गरी बित्छ र भोलिपल्ट बिहान अस्पतालबाट शिवको डिस्चार्ज हुन्छ। शिव आउने बाटोतिर तुलसा डाँडाबाट हेर्दै हुन्छिन्। यतिकैमा सासू आइपुग्छिन्। बिरामी र दुई जिउकी भएको मान्छे घरमा आराम गर भनेर घर लैजान कर गर्छिन्। तर तुलसा एकैछिन पेटमा बच्चा पनि हुर्कँदै गयो, चल्न थाल्यो भन्दै अलमल गर्छिन्। सासूले सम्झाउँदै गर्छिन्। यतिकैमा अस्पतालबाट डिस्चार्ज भएर शिव अघि अघि लौरी टेकेर र कान्छो भाइ काले, कान्छो भाइ चन्द्रे, मुनाको भाइ र बुवा उकालो चढ्दै आएको नजिकै शिव र तुलसाको हेराहेर हुन्छ, माया दर्शिन्छ। सबैजना सँगै घरतिर अघि बढ्छन्, घरमा पुग्छन्। मुनालाई अपहरण गर्ने, शिवको टाउको फुटाउने यो सबै परिपञ्च डाँडाघरेले गरेका रहेछन्। डाँडाघरेको छोरी बिहे नगरेर कुट्न लगाएको रहेछन्। डाँडाघरेले किस्नेलाई तिमीहरूले शिवको टाउको फुटाएर गल्ती गर्यौ, चन्द्रेलाई हिर्काउनु पर्ने, बरु म तिमीहरूलाई के चाहिन्छ, जग्गा बेचेर पनि पैसा दिन्थे भन्दै गर्दा त्यही चन्द्रेकी आमा पनि पुग्छिन्। मेरो छोराहरूलाई पछाडिबाट हिर्काएर ठिक गरिनस् भने मलाई अहिले नै मेरो टाउको फुटाएर देखा भनेर चुनौती दिन्छन्। यतिकैमा चन्द्रे र डाँडाघरे चुप लाग्छन्। अब शिवको दाजुभाइले हामीहरू नमिलेर यो अवस्था आएको भन्ने कुरा बुझिसकेको छन्। अब शिवका तिनै दाजुभाइ मिलेर अगाडि बढ्नेछन्। डाँडाघरे र किस्नेले के के गर्छन्, अबको खतरा कसलाई छ, शिवलाई छ कि चन्द्रेलाई छ? अब अर्को भाग हेर्न नछुटाउनु होला। तपाईँहरूलाई के लाग्छ, आफ्नो मनमा उठेको विचार अनि प्रतिक्रिया तल रहेको कमेन्ट सेक्सनमा लेख्न नभुल्नुहोला। हजुरहरूलाई भिडियो मन पर्यो भने भिडियो लाइक गरेर यस्तै खालका भिडियो हेर्नको लागि हाम्रो यो च्यानललाई सब्सक्राइब।